नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
धेरै पटक भनेछौँ हामीले, यो बाटोमा हेर्ने भने असाध्यै सडकको जाम छ, हामीले धेरै साधनहरू चल्यो भनेर भन्ने स्थिति छैन। सडक भएपछि सबै किसिमका साधनहरू चल्न पाउँछ, तर सडक विभागले लगभग 10-12 वर्षदेखि यो बाटोलाई पिच गरिरहेको छैन। यो बाटोलाई मर्मत अलिअलि टालटुल पनि गर्न छोडिसकेको अवस्था छ। त्यस कारणले गर्दा म प्रहरी प्रमुखजी हुनुहुन्छ, हाम्रो प्रमुख जिल्ला अधिकारी आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँहरूको अलिकति ध्यान केन्द्रित गर्न चाहन्छु। अब सडक डिभिजनले तुरन्तै यो बाटोलाई मर्मतदेखि लिएर यहाँ बजेट पनि परेको छ, पिच गर्ने बजेट पनि छ, तर पिच गरिँदैन। यस कारणले गर्दा यो हाम्रो अधिकार भन्दा अलि माथिल्लो निकायले हेर्नुपर्छ। अस्ति भर्खर मैले हाम्रो मान्य सांसद सम्प्रदाजीसँग कुराकानी गरेँ, सडक विभागले पटक्कै टेरेको छैन। अझै पनि कर्मचारीहरूले एउटा जनप्रतिनिधिले भनेको कुरा नटेर्ने प्रवृत्तिहरू हाबी भइरहेको गइरहेको अवस्था छ। अब भन्ने हो भने हिजो मातृका यादव मन्त्री हुँदाखेरि अब कर्मचारीलाई थुनेको अवस्था थियो, त्यो एकदम दुःख लागेर एकदम भनेको नमानेर पीडादायक अवस्था भएर थुनेको होला जस्तो मलाई त्यो लागिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो बाटोलाई एउटा राम्रो बाटोको रूपमा विकास गर्नु यो सिङ्गो तिनाउको विकासको निम्ति पहिलो कुरा हो भन्ने मैले ठानेको छु। आज पर्यटनको विकासको कुराहरू छन्, पर्यटकहरू यही धुलोले गर्दा आइरहेका छैनन्। त्यस कारणले गर्दा हाम्रो तिनाउ राम्रो तिनाउ नारामा मात्र होइन, व्यवहारमा यसलाई लैजानको निम्ति हामी सबै आज यो शुभकामना आदान प्रदानको बेलामा यो कुरा गर्नु जरुरत थिएन, तर पनि बस्दा बस्दा यो धुलोले गर्दाखेरि हामीलाई अलिकति दुःख दिइरहेको छ। यहाँ अलि बाटोदेखि अलि तल बस्दा यो छ भने यो सडकमा हिँडिरहँदा मान्छेले कति दुःख पाइरहेका छन्। आज थुप्रो थुप्रो मान्छेहरू नेताहरूलाई गाली गरिरहेका छन्, हामीले पनि त्यो गाली खाइरहेका छौँ। हामी प्रत्यक्ष जनतासँग दिन प्रतिदिन वडामा बसेर काम गरिरहँदा धेरै जनताहरूले माथिल्ला नेताहरूले गरेका गल्ती कमजोरीहरूलाई हामीलाई गाली गरिरहेका छन्, त्यो उदाहरण दिएर। त्यस कारणले गर्दा म निवेदन गर्न चाहन्छु, हामी राम्रो काम गर्नको निम्ति जहाँ जाँदै पनि हामीलाई राम्रो काम गर्ने वातावरणहरू सिर्जना गरिएको छैन। अहिले स्थानीय सरकारलाई सबभन्दा धेरै कर उठायो भनेर, जनताको ढाड सेक्ने गरी कर उठायो भनेर गाली गरिएको छ। अलिकति हामीले फेसबुक हेऱ्यौँ भने सबभन्दा धेरै गाली अहिलेको सरकारलाई दिएको छ। कता कता यो सरकारलाई फेल गराउने षड्यन्त्र त होइन भन्ने पनि लागिरहेको छ। त्यस कारणले गर्दा हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, हामीले राम्रो काम गरौँ। म यो आजको शुभकामना आदान प्रदानको कार्यक्रममा म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीलाई राम्रो सद्बुद्धि देऊन् दुर्गा माताले, म विशेष अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा यो आज पिकनिक स्पोटको समेत हामी उद्घाटन गरिरहेका छौँ, तर यहाँ मान्छेहरू आएर पिकनिक खान्छै खान्नन्। यस्तै धुलो हो भने, यस्तै धुलाम्मे बाटो भयो भने मान्छेहरू आउन्नन्। यहाँ पकाउँदै गरिरहेको पुलाउमा धुलो पर्छ, प्लेटमा लिँदै रहेको परिकारमा धुलो पर्छ, अनि मान्छे रमाइलो गर्नको निम्ति, राम्रो वातावरणमा बस्नको निम्ति मान्छे आउने हो। त्यस कारणले गर्दा यसलाई सबभन्दा पहिला हाम्रो पाल्पा जिल्लामा रहेको कारणले गर्दा रूपन्देहीसम्म हेर्ने भने बाटो राम्रो छ, चिल्लो छ, सरल चाहिँ गाडी जान्छ, तर यहाँ खाल्टाखुल्टी पनि यहीँ छ, भैँसी आल खेल्न मिल्ने खाल्टाखुल्टी यहीँ छ। त्यही भूतखोलाको बाटो हेर्नु भने एकदम समस्याग्रस्त बाटो छ। त्यस कारणले गर्दा यो बाटोलाई राम्रो बनाउनको निम्ति हाम्रो प्रहरी प्रमुख सर हुनुहुन्छ अनि हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले पक्कै पनि यो पहल गर्नुहुनेछ। यदि त्यो भएन भने यो दसैँको बेलामा अब ठुलो मात्रामा चाहिँ हाम्रो घर फर्किने, काठमाडौँबाट घर फर्किने क्रम छ। मान्छेहरू क्यु फेरि गाडी भएर मान्छेहरू छतमा समेत आएर यात्रा गर्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दा दुर्घटना हुन सक्ने सम्भावना भएको हुनाले त्यो दुर्घटनालाई न्यूनीकरण गर्नको निम्ति हामीले आजदेखि सचेतना अभियान सञ्चालन गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
पानी राख्न कसैले भन्छ यहाँ होइन, सडकमा पिच गरेको सडकमा पानी राख्न पाइन्न भन्छ। पानी यसो हेर्दा सडक पिच गरेको जस्तो पनि छैन। यसलाई चाहिँ अलिअलि भएका पिचलाई पनि उब्काएर बरु त्यसलाई ग्राभेल गरेर त्यसमाथि पानी दैनिक छरे बरु यो समस्या हुन्न थियो। या त यो सम्पूर्ण पिच हुनु पर्यो। पिच हुने अवस्था पनि अहिले छैन, धेरै वर्ष भइसक्यो, जस्ताको तस्तै छ। अर्को त्यहाँ पानी छर्नलाई पनि पिचमा छर्न पाइन्न भन्ने पनि भएको छ। अब हामीले यसलाई कसरी यो धुलाम्य अवस्थालाई नियन्त्रण गर्ने हो, हामी सुरक्षा निकाय, त्यहाँको सडक विभाग, हामी गाउँपालिका बसेर हामीले यसलाई समाधान गर्न यो वर्ष समाधान गर्नुपर्छ। अहिले हिउँदे खोलादेखि यहाँ 24 माइलदेखि भनौँ, 24 माइल खास केराबारीदेखि यो क्षेत्रसम्म हिँड्ने अवस्था छैन। यसलाई चाहिँ समाधान गर्नको लागि हामी फेरि कसरी गर्ने हो, एउटा यसको विकल्प निकाल्न आवश्यक छ। यो खास गरी यहाँ टिप्पर को असङ्ख्य दिनको 500-600 वटा टिप्पर चल्ने अवस्था छ। मूल कारण चाहिँ यो टिप्परको कारणले गर्दा हो र हामीले यो टिप्परबाट यो यस्तो धुलामय अवस्था छ। यो गाउँतिर यो हाइवेबाट गाउँतिर गइसकेपछि यो अवस्था अलिक कम छ। किन छ भन्दा त्यहाँ दिनदिनै पानी छर्कने व्यवस्था छ। यो मूल सडकमा चाहिँ पानी छर्कने व्यवस्था पनि छैन, पिच रोड पनि पिच हो कि होइन जस्तो छ। यो अवस्थाले गर्दा यो समस्या भएको छ।
यस क्षेत्रमा कार्यरत सबै राजनीतिक दलका नेतागण, यस मन्दिरका अध्यक्षज्यूहरूले काम गरिराख्नु भएको कुरा हामीले थाहा पाइरहेका छौँ र थुप्रै मान्छेहरू सिद्ध बाबाको दर्शन गर्नको निम्ति दिन प्रतिदिन यस क्षेत्रमा आउने गरेको कुरा पनि जगजाहेर नै छ। विशेष गरी म अलिकति मात्रै एक मिनट बढी समय लिउँला। म नुवाकोट विकास समितिको अध्यक्ष भएको नाताले र भर्खरै मात्रै सिडिओ साहब र सुरक्षा निकायका प्रमुखज्यूहरूको पाल्पा जिल्लामा उपस्थित भएको आउनुभएको कारणले पनि मैले नुवाकोटको सन्दर्भमा केही कुराहरू जानकारी गराउनुपर्छ, म यो आग्रह गर्न चाहन्छु। नुवाकोट वास्तवमा अत्यन्त ऐतिहासिक, धार्मिक र पुरातात्विक क्षेत्र हो। सो क्षेत्रलाई आन्तरिक तथा बाह्य पर्यटकहरूको महत्त्वपूर्ण रोजाइको रूपमा विकसित गर्नुपर्छ भनेर हामीले 2059 सालदेखिबाट सो क्षेत्रमा काम गर्दै आइरहेका छौँ र सो क्षेत्र एउटा यस्तो इतिहास बोकेको क्षेत्र हो जुन क्षेत्रबाट कर्णेल उजिर सिंहले 19 वर्षको उमेरमा आफ्नो रणकौशलता प्रदर्शन गरेर अङ्ग्रेज साम्राज्यवादलाई विस्तार गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। म त्यो कथा र विषयवस्तुतिर जान चाहिनँ, मात्रै यति चाहिँ सन्दर्भ कोट्याउन चाहे। र नुवाकोट गढी यस्तो क्षेत्र हो जहाँ ऐतिहासिक भैरवको चाहिँ मन्दिर छ र नुवाकोट गढी यस्तो अर्को महत्त्वपूर्ण क्षेत्र हो जहाँ राजा रुद्रसेनद्वारा स्थापित शिवलिङ्ग छ। नुवाकोट गढी यस्तो ऐतिहासिक क्षेत्र हो जुन राजा मणिमुकुन्द सेनको दरबारको भग्नावशेष किल्ला रहेको स्थान हो। नुवाकोट गढी यस्तो क्षेत्र हो त्यहाँ काठेगढी लगायतका क्षेत्रहरूले अत्यन्त सुशोभित क्षेत्र पनि हो र यस्तो ठाउँमा हामीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउनु पर्छ। यसो गर्न सकियो भनेदेखि बुटोल तथा यस आसपासमा आउने सबै सबै व्यक्तिहरूको रोजाइको केन्द्र नुवाकोट गढी बन्न सक्नेछ भन्ने उद्देश्य राखेर हामीले सो क्षेत्रमा काम गर्दै आइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा सो क्षेत्रमा केबुल कार सञ्चालन गर्नुपर्छ भनेर सिद्धार्थ केबुल कार सञ्चालनका खातिर भर्खरै मात्रै क्याबिनेट निर्णय गरेर हामीले स्वीकृति प्राप्त गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका अलावा हामीले वन विभागसँग सम्झौता गरिसकेको बेहोरा पनि म अनुरोध गराउन चाहन्छु। र यस्तो महत्त्वपूर्ण घडीमा म धेरै कुराहरू नबोलिकन समय अत्यन्त छोटो छ भन्ने सन्दर्भ सुनिराखेको छु। म यो महत्त्वपूर्ण घडीमा म आफै गएर निमन्त्रणा दिनुपर्ने ठाउँमा संयोगले, भाग्यले, सिद्ध बाबाको कृपाले र यो सिद्ध बाबा मन्दिर व्यवस्थापन समितिले संयोजन गरिदिँदा र हामीलाई समेत आमन्त्रण गर्दाखेरिमा आज यहाँ उपस्थित भएर आफ्ना कुराहरू राख्दै गर्दाखेरि म के कुरा भन्न चाहेँ भनेदेखि प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, दसैँ र आइरहेको शुभ दीपावलीलाई भव्यताका रूपमा सम्पन्न गरौँ। तपाईँहरू पनि व्यस्त हुनुहुन्छ, किनभनेदेखि सुरक्षा प्रदान गर्नुपर्ने कुराहरू छन्, थुप्रै कुराहरू छन्। त्यसपछि एक दिन नुवाकोटको डाँडोको दर्शनको निम्ति म यहाँहरूलाई आमन्त्रण गर्नेछु। मेरो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर नुवाकोट क्षेत्रको अध्ययन अथवा नुवाकोट क्षेत्रको जानकारी लिनको लागि म यहाँहरूलाई निमन्त्रणा दिने बेहोरा पनि यहाँहरूलाई अनुरोध गर्दै म अन्तिममा फेरि नजिकिँदै गरेको विजया दशमीले सबैको कल्याण गरून्, दुर्गा माताले हामी सबैको लक्षण गरून् र दुर्गा माताले हामी सबैलाई सद्बुद्धि, सद्विचार र सद्मार्ग प्रशस्त गर्ने शक्ति प्रदान गरून्। यिनै कुराहरू राख्दै मेरो छोटो शुभकामना मन्तव्य यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।